nepalnews.com. News from Nepal as it happens.
काठमाडौँको कोटेश्वर निवासी नेकपा माओवादीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलसँग आबद्ध दर्जनौ कार्यकर्ताहरू एमाले निकट प्रजातान्त्रिक राष्ट्रिय युवा संघद्वारा गठित युथ फोर्समा प्रवेश गरेका छन्। शनिबार कोटेश्वरमा आयोजित कार्यक्रममा नवप्रवेशी कार्यकर्ताहरूलाई एमाले महासचिव झलनाथ खनालले फोर्सको लोगो तथा अबिर लगाएर स्वागत गर्नुभयो। सो अवसरमा बोल्दै महासचिव खनालले युथ फोर्स अन्य पार्टीका कार्यकर्ता जस्तो जनतालाई दुःख दिने, लुटपाट गर्ने नभई जनताको सेवा गर्ने शक्ति हुने बताउनुभयो।
आवश्यक रूपले चन्दाहरू दिन बाध्य गर्ने त्यस खालका कामहरू पनि गर्दै आएको हामीले देखेका छौँ। तर यो युथ फोर्स कसैलाई जबरजस्त चन्दा लिनको लागि र दुःख दिनको लागि यो गठित भएको छैन। यसले आम जनताको हितको लागि काम गर्ने कुरा सुरुदेखि नै यसले उद्घोष गर्छ।
उहाँले पार्टीहरू केही मतका आधारमा ठूलो नभई उसको विचार आदर्शका आधारमा ठूलो हुने र त्यो गुण नै एमालेमा भएको दावी गर्नुभयो।
अरू पनि मानिसहरूले आफू ठूला पार्टी हुँ भन्ने एउटा स्थिति देखा परेको छ। ठूलो पार्टी भनेको खालि मत प्राप्त गरेर मात्रै ठूलो भइँदैन। ठूलो पार्टी हुनुको लागि विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ, आदर्श चाहिन्छ र त्यो आदर्शले हामीले ठूलो हुनुपर्छ, गुणले ठूलो हुनुपर्छ, मात्राले होइन।
गत संविधान सभाको निर्वाचनमा सक्रिय रहेर माओवादीलाई जिताउन ठूलो भूमिका खेलेका शेरबहादुर तामाङको नेतृत्वमा 100 बढी कार्यकर्ताहरू प्रवेश गरेका हुन्। तामाङलाई फोर्सको कोटेश्वर क्षेत्रको कमान्डर समेत तोकिएको छ। संविधान सभाको निर्वाचन सम्पन्न भए लगत्तै माओवादीले कोटेश्वरका स्थानीय व्यापारी रामहरि श्रेष्ठको हत्या गरेपछि पार्टीभित्रकै कार्यकर्ता असन्तुष्ट बनेका थिए। हवस् त वाइसिएल कार्यकर्ताहरू एमाले प्रवेश सम्बन्धी समाचार यति नै।
nepalnews.com.